स्वर्ग जाने द्वार देख्न सक्नुहुन्छ तपाईँहरू। छिट्टै 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु पऱ्यो। हामी पनि कपाल भएपछि आएर यस्तै पूजा गर्ने हो, तर छैनन्, के गर्नु, हामी पीडित हो। टिका लाउनै पर्छ भन्ने पनि हुन्न। मेरो त घर बड्डु गुरु मरिसकेको छ, त्यही भएर पनि मैले टिका लाउन्न। 596 सिँढी माथि अनि 596 सिँढी तल। So what's up everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आजको नयाँ भिडियो सिधै स्वर्गद्वारीमा। अनि स्वर्गद्वारीको मन्दिर देख्न सक्नुहुन्छ, यहाँ हल्का पूजापाठ लाउँछन् होला, अनि ध्वजा पताकाहरू पनि टङ्गेको छ। अनि त्यही नै हो, अति नै सास चढिरहेको छ, किनकि अब एक्कासी रनन परेर आएको अनि गणना गरेर हिँड्दाखेरि चाहिँ अति नै सास चढ्छ। दाइ कहाँदेखि आउनुभएको? प्युठानदेखि। ए नजिकै नि। ए ठिक छ ठिक छ, दाइ चाहिँ प्युठानदेखि रे है। अब हामी लगभग मन्दिर आइपुग्न लागिसक्यो। सो यो भाइले चाहिँ के माग्छ भन्ने कुरा भयो। ए के माग्छ चाहिँ वर माग्ने भन्छ के भन्छ वर त होइन। ल त्यो के छ चाहना?
वर माग्ने हो, वर माग्ने होइन।
मेरो चाहना चाहिँ म जे गर्छु सबै तपाईँहरूले देखाइदिन्छु अनि तपाईँहरूलाई नि भन्ने गर्छु। प्रायः मेरो चाहना चाहिँ के छ भनेपछि छिट्टै 1K subscriber पुगोस्, अनि 1K पुग्न बित्तिकै 1 मिलियन ड्याङ्ग छिट्टै। सो भगवान्सँग त्यही माग्छु, छिट्टै नै 1K पुगेर 1 मिलियन सब्सक्राइबर पुगोस् मेरो। त्यही नै हो, अरू त केही चाहना छैन। सो अरू त सबै छ मसँग, अब अरू धेरै पनि नमागौँ होला भगवान्सँग, किनकि गाह्रो पर्छ नि त, धेरै मागेपछि नदिने पो हो कि भन्ने डर पनि लाग्छ। सो उसले चाहिँ के माग्छ भन्दाखेरि केटी माग्छ होला उसले, मलाई थाहा छ।
भयो, पुग्यो मलाई।
त्यही नै हो, अति उकालो छ। सो चाहिँ मन्दिरको छेउमा गएर भेटौँ लगाइ, अति नै सास चढिसक्यो मेरो। स्वर्गद्वारीको स्वास्थ्य चौकी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। केही यताउता भयो भने स्वास्थ्य चौकीको पनि व्यवस्था छ यतातिर। अङ्कलहरूले झाडु लाउँदै हुनुहुन्छ। अङ्कलहरूले झाडु लगाएको बाटोमा चाहिँ भटिजहरू कत्रक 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 गर्दै वाह पान्दैछ, मतलब जाँदैछौँ हामी। सो फाइनली हामी मन्दिरको साइड साइडतिर आइसक्नु लागिसक्यो। अनि उता हाम्रो भैयाहरू चाहिँ पूजासुजा गरेर पनि फर्किसक्नु भयो। के महाराज कि जय भन्नुहुन्थ्यो, बट हामीले पनि त्यही महाराज कि जय ल, जे हो त्यही। अनि भाइ चाहिँ चिल पारामा अगाडि बढ्दैछौँ।
हल्का हल्का अब गर्मी भएर पसिना
पसिना पसिना निस्किसक्यो। त जनहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू आँखा अगाडि। अनि माथि मन्दिर प्रवेशद्वार चाहिँ अति नै ओपी छ भनौँ न, मोबाइल। सो हाम्रो पुजारी बाजेहरू, सो हामीलाई सरले बोलाइसक्नुभयो, एकपल्ट गएर कुरा गर्छौँ हामी। उता पुलिस दाइले चाहिँ नामसाम लेखेर पनि पठाइदिइसक्नुभयो। अब हामी चाहिँ मजाले जान सक्छ, किनकि माथि मिसिङ भयो यताउता केही समस्या पऱ्यो भने चाहिँ उहाँहरूले गर्दा नै ठाउँमा आउनुपर्ने हुन्छ। अनि त्यही नै हो। अति बवाल। हाम्रो दिदीहरू पनि पूजापाठ गरेर फर्किसक्नु भएको छ। ए कति बिहानै आयो यति छिटो गर्नु। सो स्वर्ग जाने द्वार देख्न सक्नुहुन्छ तपाईँहरू। स्वर्ग जाने द्वार भनेकै स्वर्गद्वारी हो समथिङ लाग्छ मलाई त्यस्तै। आम्मा अति बवाल भ्यू, खतरनाक भ्यू। यहाँ चाहिँ भिडियो सिडियो बनाउन पाउँछ कि पाउन्न त्यो मलाई थाहा छैन, बट तपाईँहरूले देखाइदिन सक्ने जति देखाइदिनेछु म। सो मन्दिरहरू, पुजारी बाजेहरू, हाम्रो पुजारी बाजे, अनि यतातिर मन्दिरहरू अति बबाल। सो उता माथि जाने भाइ, त्यो माथि के उ गर्छ अरे कि, त्यहाँ के छ अरे, के छ अरे कि त्यहाँ, त्यो माथि के भन्थ्यो मैले समथिङ बिर्सिसकेँ, पहिला सुने। यताउता है तपाईँहरू देख्न सक्नुहुन्छ। हामी सुरुमा त फर्स्ट अफ अल त एक राउन्ड लगाउँछ, त्यसपछि बल्ल पूजासुजा त अब के गर्ने होइन। सो यहाँ चाहिँ नयाँ मन्दिर निर्माण हुँदैछ जस्तो लाग्छ मलाई। सो अगाडि मन्दिर छ, पूजा गर्ने चढाउनु पर्ने केही ल्याएको छैन, बट हामी हल्का फुल्का भेटी भए पनि दिएर पूजा गर्छ। त्यही नै हो, पूजा नगर्न पनि सक्छ, हामी बाहिरबाट प्रणाम गरेर हिँड्न पनि सक्छ, त्यस्तो खाले मान्छे हो हामी। पुरानो भग्नावशेष मन्दिर हुनसक्छ वा भवन हुनसक्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता पूजा चल्दैछ।
सो पूजा गरेको आवाज सुन्न सक्नुहुन्छ, हामी बुझ्दैन, भन्नुहुन्छ होइन, त्यो के हो के हो त्यो हामीले त्यति बुझेन। सो उता छ बवाल। सो खतरनाक भ्यू रहेको छ हाम्रो स्वर्गद्वारी मन्दिरको। सो मजा आयो।
उयो भित्र के जुत्ता झिकेर जान्छन् कि भित्र?
नरिवलको रुख कहाँ होला समथिङ समथिङ। सो अब हाम्रो मन्दिरभित्र प्रवेश हुन लागेको छ। अनि यतातिर त खै जुत्ता निकालेर जाने हो कि के गर्ने त्यो मलाई पनि थाहा छैन। ए कस्तो खाले झुक्काउने हो यो, यस्तो गरेर नि यता आउने है, अनि यताबाट फेरि यता आउने। सो खतरनाक भित्र पुजारी बाजेहरूको पूजा चल्दैछ। सो अब देख्न सक्नुहुन्छ विशेष मन्दिर भनेको यही हुनसक्छ जस्तो लाग्छ हामीलाई। सो खतरनाक भ्यू छ। अनि यहीसँग हाम्रो एक चिल होला, आइज घुमाउँ, आइज थाकिस् आइज न। सो देख्न सक्नुहुन्छ मन्दिर तपाईँहरू। जुत्ता सुत्ता निकालेर जाने हो। सो अब चाहिँ हामीले जुत्ता निकालेर जानुपर्ने भइसक्यो। अब जान त जाने होइन, एकछिन विश्राम हानेर जाऊँ कि जस्तो लाग्यो मलाई।
के ल्याउने पूजा गर्ने सामान?
सो बहुत थाकिसक्यो। अब पूजासुजा गर्ने सामान पनि ल्याएको छैन, बस भेटी चढाउने भनेर ल्याएर आएको। सो हाम्रो पूजा चल्दैछ दिदीहरूको। हामी पनि कपाल भएपछि आएर यस्तै पूजा गर्ने हो, तर छैनन्, के गर्नु, हामी पीडित हो। पीडित मान्छेहरूलाई यस्तै हुन्छ। यो त युद्ध हुन्ला जस्तो भयो त।
जानु त फेरि यता।
फाइनल्ली हामी मन्दिरभित्र प्रवेश गरिसक्यो। अब भेटी चढाउने कहाँ चढाउने त्यो हामीलाई थाहा छैन, त्यही नै हो। उता पूजा चल्दैछ अन्त्यहरूको, यता फोटोसुट चल्दैछ। अनि हामी चाहिँ मन्दिरभित्र ट्याक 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 है। अनि भेटी चढाउने ठाउँ कहाँ त्यो पनि थाहा छैन हामीलाई। सायद यहीँ होला होइन मेरो भाइ, यहीँ होला।
भित्र हो कि उमा पेटीमा चढाउने हो?
कहाँ ए त्यो त खै थाहा छैन मलाई।
यहाँ। यहीमा त होला नि।
सो अब कहाँ हो भेटी चढाउने थाहै छैन।
सोध्नु न, सोध्नु न।
अब के सोध्नु र अङ्कलसँग सोध्ने हो।
यहाँ रहेछ कि यहाँ?
सो
यहीँ गरौँ न।
यहीँ पूजा गर्छ हामी। अब हामीलाई सामान्य भए पनि चल्छ। अनि यहीँ पूजा गर्छ, यहीँ भेटी चढाउँछौँ हामी।
अब हाम्रो दाइले एकदम पूजापाठ गरेर यता त्यस्तै हो, अब भेटी चढाउँदैछ। यस्तो गरेर ढोक गर्ने क्या ऊ।
सो अनि भइसक्यो, मजाले ढोकर है ल, घुँडा टेकेर ढोकर टाउकोले गर्मुला।
बिर्सक्यो भयो, यहाँ पुरा भयो हाम्रो।
सो अब फेरि यतापट्टि त एक राउन्ड लाउँछ अब हामी, अनि त्यसपछि सर बाहिर निस्किन्छ होला। त्यही नै हो, यतादेखिको भ्यू देखिन्छ होला।
ठाउँै छैन पूजा गर्ने, त्यही उतातिर पछि होला कि बरु, पछि ठुलो ठुलो मन्दिरमा।
सो पछाडितिरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले जाँदाखेरि चढाइदिउँ लागि। सो
यहाँ नि
यहाँ पनि रहेछ। यस्तो यस्तो सानातिनामा धेरै नचढाउँ होला, किनकि गाह्रो पर्छ हामीलाई। ल 100 रुपियाँ चढाउला फेरि यसले।
सर
सो हामी चाहिँ नर्मल नर्मल खालेमा चढाउँदैछ, भित्र चाहिँ पाठ पूजा कार्यक्रम चलाउँदैछ। मैले चाहिँ 500देखि चढाइरहेको छु, 500 उता चढाएँ, भगवान्लाई 10 रुपियाँ चढाउँछु म, अनि 10 रुपियाँ चढाउँछु। अनि त्यसपछि यस्तो गरेर ढोक गर्नुपर्ने हुन्छ है। भगवान् छिट्टै 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु पऱ्यो, त्यही नै माग्न चाहन्छु, अरू म केही मागेन। सो केही माग्छस् र केही नमाग्ने, सब छ होइन, के माग्नु भयो।
बा केही नमाग्ने बाबा, सब छ, सब छ।
अनि सो हामी चाहिँ यहाँ पूजा गर्ने ठाउँमा आइसक्यो। यो पनि हो भाइ कहाँ?
अब यता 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 त
ओ फाइनल्ली भगवान् है।
ओइ के भयो? अब भेटी चढाउने कार्यक्रम गर्दैछ।
यस्तो गरेर अनि यस्तो गरेर सो भगवान् त्यही नै हो मेरो, मैले भनेको पुऱ्याइदिनु होला,
है।
छिट्टै नै पुऱ्याइदिनु होला।
अब त्यस्तै हो, पैसा त धेरै छैन होइन।
फाइनल्ली हाम्रो भाइको है
हो ल
ल भइसक्यो। ल भगवान् ल
ल भयो ल, केही माग्दिनँ म, मागे पनि मैले भित्र मनदेखि मागिरहेको छु, त्यही हो।
यसले मागिसक्यो। मेरो चाहिँ त्यही हो, अब सिद्धिसक्यो, हामी धेरै पूजापाठ गरेन। अनि अब हामी निस्किनु पर्ने हुन्छ। ओ टेरिकी घन्टा देख्न सक्नुहुन्छ तपाईँहरू। सो यसलाई एकचोटि बजाऊँ, खतरा बजाइने होइन।
सो अब निस्किसक्यो हामी, त्योहरूलाई फोटो खिचिदिनु लाग्छ हाम्रो भाइले। अति बवाल, एकछिन फोटोसुट हुन्छ, त्यसपछि चाहिँ फेरि उता माथितिर जान्छ हामी, त्यति बेला चाहिँ भेटौँला। एकछिन चाहिँ फोटोसोटो खिच्नु पऱ्यो, त्यही नै हो। ल सो फोटो खिचेर सिद्धाइसकेर आइसक्यो। अब अन्टीहरूको अनि अङ्कलहरूको फोटो खिच्दै हो भाइले, आजको फोटोग्राफर म्यान। अनि यतातिर चाहिँ पूजापाठ चलिरहेको छ। कभर
हाम्रो यो चाहिँ राजा दाईको फोटो खिच्ने स्टाइल, पोज, फोटो खिच्ने पोज यो राजा दाईको फोटो खिचिदिने।
फोटो खिचेर पनि सिद्धिसक्यो अनि पूजापाठ गरेर पनि भ्याइसक्यो। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ यहाँदेखि। ऊ भाइले पनि सिद्धाइसक्यो। धेरै जसो त हाम्रो टाइम वेस्ट भनेको त अन्टीहरूको फोटो खिच्दै गइसक्यो। अब के गर्नु, किनकि भनेको पनि त मान्नु पऱ्यो नि।
संस्कारी।
ओ भित्र पूजापाठ हुँदैछ त्यो अङ्कल अन्टीहरूको, के को पूजापाठ हो थाहा भएन, केही न केही भगवान्को होला समथिङ समथिङ त्यस्तै लाग्छ मलाई। अनि हामी चाहिँ यहाँदेखि पनि निस्किसक्यौँ। अब सो हामी उता ऊ माथि त्यहाँनिर जान्छौँ अनि त्यहाँनिर गएर हल्का भ्यू हेर्छौँ, त्यसपछि चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि यो मन्दिरहरूको टोटल भ्यू त हेर्नु पऱ्यो नि त, कि कसो गाइज। सो सबभन्दा पुरानो यो केही न केही होला, के हो भाइ यो? गाई गोरुहरूको गोबरबाट चाहिँ बनाएको यो, त्यो भएर चाहिँ मलाई थाहा भइसक्यो। सो यो अगाडिको हल्का मन्दिरको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरू। अनि माथि निस्किन्छ हामी यहाँ रेलिङदेखि। सो त्यही नै हो गाइज, देखिसक्नुभयो भ्यूहरू। अब तपाईँहरूलाई मेरो आँखाको अगाडि खतरा गोरुहरू गाईहरू देखिसकेको छ। अब तपाईँहरूलाई पनि देखाइदिन्छु म। सो हेर्ने हो कि होइन गाइज? सो हेरिदिउँ न त होइन, के छ र मरिलानु। सो हाम्रो गोरुहरू हेरिदिउँ। ओ छोटे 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 मुन्ना, सो देख्न सक्नुहुन्छ क्या क्या खतरा के।
ओहो यो
ल टाल्न खोज्छ यार। सो तर केही ल्याइदिएर आएको छैन, यस्तो आश पनि देखाइदिनु हुन्न, त्यही भएर मैले देखाइदिएँ। Bye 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 bye, nice, क्या दामी दामी वाह, देख्न सक्नुहुन्छ तपाईँहरू, अति बोबाल बोबाल। अनि यहाँ चाहिँ यो यिनीहरूलाई दिने कुडोरो समथिङ त्यस्तो होला जस्तो लाग्छ मलाई। सो देख्न सक्नुहुन्छ यताको भ्यू। सो यो ग्राउन्डभरि पुरै गोरु अनि गाईहरू छ। सो बाँधेर राख्नु भएको रहेछ। सो दामी। के छ? How are you? ठिकै? अति नै डेन्जर वामा, सबभन्दा ठुलो चाहिँ यही छ होला यो ऊभरिमा, गोरुहरू मध्येमा चाहिँ सबभन्दा बढी जेठो, जेठो त होइन होला यार, सबसे खतरनाक चाहिँ यही छ होला, बयल जस्तो छ त यार यो त।
जेठो
सो उता ऊ पारि पारि साइडतिर पनि देख्न सक्नुहुन्छ, उता माथिसम्म छ। भैँसी त छैन रहेछ, गाई अनि गोरु, किनकि भगवान्हरूको चाहिँ पवित्र भनेकै गाई अनि गोरुहरू हो। सो छोटा छोटा अनि उता देख्न सक्नुहुन्छ, बहुत माया लाग्ने जस्तो छ यार, साना साना बच्चाहरू पनि छ ऊ यतातिर। सो हामी चाहिँ अब हल्का माथि जान्छौँ अनि त्यसपछि यहाँदेखि निस्किन्छौँ। भोक पनि अति लागिसकेको छ, तर भोक लागेको भन्दा पनि भोक त मेटिसकेको छ, किनकि यस्तो दामी ठाउँ अनि त्यसपछि अति बोबाल देख्न पाइयो भने भोक त मेटिहाल्छ कि के हो र भाइ? सही हो नि? सही हो भन्छ उसले पनि। अति बोबाल हो, भोक त मेटिसकेको छ, म त्यही पनि गएर खानुपर्ने हुन्छ, किनकि इनर्जी लो भयो भने चाहिँ राम्रो हुँदैन नि त स्वास्थ्यको लागि। त्यही नै हो। उता उता मन्दिरतिर जाने र।
टिको सिको लाउने न ट्याक्क।
सो हाम्रो टिको सिको नि गोली माऱ्यो। अब यस्तै भयो भाइ, अब अर्को साल लाम्दा टिको कसलाई दिन्छ टिको। सो यहाँदेखि चाहिँ राउन्ड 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 मारेर चाहिँ हामी यो मन्दिरहरू पुरै चप्पा चप्पा घुमिसक्यो। सो देख्न सक्नुहुन्छ यहाँदेखि भ्यू, स्किप नगरेर हेरिदिनु होला, त्यही भन्न चाहन्छु म। यति भन्दै हामी यो मन्दिरबाट पनि गेट आउट हुनुपर्ने हुन्छ।
सो अब हामी यहाँदेखि पनि गेट आउट हुन लागिसक्यो। भाइले टिको लाउनु भन्नुहुन्छ होइन, टिको सिको गोली मार्छ भाइ। त्यही नै हो, अब आफूले चाहेको इच्छाहरू माग्ने हो यहाँ आएर, अनि आफ्नो स्वच्छ मनले चाहिँ पूजापाठ गर्ने हो। बाँकी त अब उपरवालेले देखेंगे, माथि भगवान्ले हेर्नुहुन्छ बाँकी त। सो टिका लाउनै पर्छ भन्ने पनि हुन्न। सो मेरो त घर बड्डु गुरु मरिसकेको छ, त्यही भएर पनि मैले टिका लाउन्न। भाइको चाहिँ त्यस्तो छैन नि त समस्या, त्यही भएर टिका लाउन खोजेको थियो, भएन टिका लाउने। सो अब निस्किन्छ हामी। आउँदाखेरि चाहिँ यो बाटो हो, जाँदाखेरि यो बाटो गइदिउँ न, के के हो र भाइ?
त्यही हो।
ल यो ठिप्कीहरूको भिडियो त अघि नै आउँदाखेरि पनि तपाईँहरूलाई देखाइदियो, अब कति देखाइदिनु र तपाईँहरूलाई यो मात्र। अनि हामी चाहिँ अब टक्क उतै हुँ तल ग्राउन्डमा गएर भेट्छौँ। बाहिर मेरो चाहिँ यो सिँढीदेखि तलतिर झर्दाखेरि चाहिँ डिस्कस चल्यो होइन। उसले भन्यो कति छ होला भन्यो होइन, अनि मैले चाहिँ 300-400 छ होला भन्ने समथिङ होइन। अनि माथि एकजना अङ्कलले चाहिँ यो सिँढी जुन यो सिँढीहरू यताउता हुन्छ नि त सफा गर्ने झाडु लगाउने अङ्कललाई सोधेको 596वटा सिँढी छ अरे होइन यहाँनिर। अनि हामी चाहिँ 596 सिँढी माथि अनि 596 सिँढी तल झरेर चाहिँ प्लस कति भयो?
टोटल 500
हजार कति पुग्यो? हजार ए हजार 1100 समथिङ कति कति पुग्छ होइन।
हजार 596।
त्यो क्यालकुलेसन चाहिँ अलि लोच छ क्या, लुच छ। अनि त्यही भएर चाहिँ अब क्यालकुलेसन नगरौँ होइन। त्यति चाहिँ भर्याङ चढेर सिँढी चढेर चाहिँ तलतिर अनि माथितिर झरिसक्यो हामी। अब यति सिँढी चढिसकेपछि त सब्सक्राइब गरिदिनुहुन्छ नि त तपाईँहरूले, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यही नै हो। अनि लाइकको बटन थिचिदिनु होला। सो हामी चाहिँ तलतिर झर्दैछौँ, त्यही नै हो। 596 सिँढीले गाँठ मस्काइदियो हाम्रो। यो प्रतीक्षालयमा चाहिँ ध्वजा सजा बाँध्दो रहेछन्, कति खतरा होइन। अनि प्रतीक्षालयमा चाहिँ एकछिन बस्छौँ हामी, अनि उता पारितिरको भ्यूहरू हेर्छौँ, त्यही नै हो। बजार क्षेत्र चाहिँ ऊ पारि त्यहाँनिर छ, अनि उतातिर चाहिँ गाउँ रहेछ। अनि यो ऱ्यालिङ हुँदै चाहिँ हामी तलतिर झर्ने हो। अति बवाल नै छ भनौँ। यसरी घन्टी बजाएर बसौँ न, के के हो र। 5-10 मिनटको विश्राम पछाडि चाहिँ फेरि पनि पुनः तलतिर लाग्ने कोसिस गरिसक्यो। अनि तलतिर जान्छौँ, त्यसपछि बाइकमा चढेर चाहिँ उता पारि बजारसम्म जान्छौँ। बजारमा गएर अब घरतिर लगिदिने प्रसाद सर्साद, अनि त्यसपछि अरू के के हुन्छ त्यो किन्छौँ, अनि त्यसपछि नास्ता पनि गर्छौँ। त्यसपछि सिधै बाइकबाट घरतर्फ लाग्छौँ, त्यही नै हो। अगाडि गेट देख्न सक्नुहुन्छ, यो स्वर्गद्वारीको अन्तिम गेट। आउँदाखेरि इन्ट्री गेट, जाँदाखेरि चाहिँ बाई बाई गेट आइसक्यौँ हामी। अनि यहाँदेखि चाहिँ अब बाहिर म टक्क लाएर बाइकमा चढेर उता बजारतिर जान्छौँ। अनि बजार गइसकेर नास्ता सास्ता गर्छौँ, यताउता गर्छौँ, अनि त्यसपछि फर्किनु पर्ने हुन्छ। यति भन्दै चाहिँ यो भिडियोले चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। सो अर्को नेक्स्ट भ्लगको प्रतीक्षा गर्नु होला, बबाल नै आउँछ भनौँ न, नेक्स्ट भ्लगको प्रतीक्षा गर्नु होला। त्यही नै हो, यति भन्दै चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। Take care, bye bye. तपाईँहरू चाहिँ यहाँ आएर बब्बाल बब्बाल मालाहरू किन्न सक्छ।